हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ।
विश्व र गगन, अहिले म त धेरै पछाडि छु, किनभने म धेरै पछाडि छु, तर विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो।
हाम्रो पनि नेता हुनुहुन्छ चन्द्र दाइ।
वर्तमान र भविष्य दुइटै भएका मान्छे अरूभन्दा धेरै जिम्मेवार हुनपर्छ।
विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो। हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा, होइन? र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ।
हामीले यो समस्यापछि हामीले यस्तो भेला गर्नुपर्छ र एउटा उत्साहित गर्नुपर्छ। हाम्रा द्वय महामन्त्री विश्वप्रकाशजी र गगनले यो अवस्थाको बेलामा साथीहरूलाई भेला गरेर केही निकास दिनुपर्छ भन्ने कुरा अत्यन्त स्वागत योग्य कुरा हो।
यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेको छौँ।
पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ।
विशेष महाधिवेशन हुन्छ भनेर भन्नुभयो, तपाईँहरू मिलाउन आएको भनेर भन्नुभयो। तपाईँहरूले मिलाउन खोजेको कुरा मिलेन भने तपाईँहरू विशेष महाधिवेशनमा आउनुहुन्छ कि आउनुहुन्न?
सुन्नुहोस् न, पहिलो कुरा त के बुझ्नु पऱ्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने, होइन? त्यस कारणले अब यो विधानसम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो। किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा, होइन? र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
हस् ल सबै साथी, पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन। नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ। नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशनबाट थप बलियो हुन्छ, एकताबद्ध भएर आउँछ। 14 महाधिवेशनमा आएको थिएँ,
14 महाधिवेशनपछि पहिलो हो। यो जेनजी आन्दोलनले, यो तोडफोडले, यो हिंसाले, यो जलनले धेरै मान्छेलाई दुःख लागेको थियो, डिप्रेसन जस्तो भएको थियो। पहिले नै हामीले यो देशको प्रतिनिधित्व गर्न पर्थ्यो। नेपाली काङ्ग्रेसले देशको राष्ट्रिय मुद्दा के हो त्यसको नेतृत्व गर्नु पर्थ्यो, चाहे 7 सालमा होस्, चाहे 62-63 हिंसाको नेतृत्व होस्, चाहे संविधान निर्माण गर्दाखेरि कङ्ग्रेसले निकास दिएको थियो। अहिले हामी आन्तरिक कुरामा अल्झिरहेका थियौँ, किनभने हामीले यो समस्यापछि हामीले यस्तो भेला गर्नुपर्छ र एउटा उत्साहित गर्नुपर्थ्यो। हाम्रा द्वय महामन्त्री विश्वप्रकाशजी र गगनले यो अवस्थाको बेलामा साथीहरूलाई भेला गरेर केही निकास दिनुपर्छ भन्ने कुरा अत्यन्त स्वागत योग्य कुरा हो। युवाहरूको यो चलपल, यो हँसिलो मुहार, यो ऊर्जा, यो चाहिँ पार्टीको निम्ति हित हुन्छ। तर म अहिले चाहिँ विश्वजीलाई खोज्दै आएको हो। डाक्टर सुनिलजीको गाडीमा विश्वलाई गाडीमा राखेर, अमरजी पनि जानुहुन्छ भने गाडीमा राखेर पार्टीभित्र केही कुराहरू छन् भने मिलाम भन्न म यहाँ आएको हुँ।
दुई शब्द सुनेर
मलाई धेरै खुसी लागेको छ। हामीले पार्टीलाई एकजुट राख्छौँ, किनभने विश्व र गगन, अहिले म त धेरै पछाडि छु, किनभने म धेरै पछाडि छु, तर विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो।
हाम्रो पनि नेता हुनुहुन्छ चन्द्र दाइ।
एक थरी वर्तमान मात्रै हो। त्यसकारण वर्तमान र भविष्य दुइटै भएका मान्छे अरूभन्दा धेरै जिम्मेवार हुनपर्छ र यो पार्टी मिलाउनु उहाँहरूको सफलता हो। त्यसकारण यसलाई भव्य बनाऊ। म त विश्वलाई अब के भन्नु होइन, केही भन्न छ मलाई?
अब डाक्टर साहबले बाँकी, डाक्टर साहबले बाँकी।
केही भन्नु छ? पार्टी मिलाएर म चाहिँ मिलाउनुपर्छ भनेर हिँडेको मान्छेको अभियान हो। किनभने मेरो लागि होइन, यो मिलाउने पनि विश्व र गगनका लागि नै हो। भनेको अर्को प्रतिनिधित्व गरेको जेनेरेसनको प्रतिनिधित्व। त्यसमा डाक्टर साहबले, सुनिल डाक्टर साहबले धेरै सहयोग गर्नुहुन्छ। अब के हो कसो हो थाहा छैन, यो केही भएमा पनि डाक्टर साहबको हस्पिटल नजिक छ, त्यसैले पनि हेर्न सकिन्छ नि, गाडीहरू छन्, सबै छन्। त्यस कारण मैले यो ठाउँबाट देशभरिका नेपाली काङ्ग्रेसका शुभचिन्तक साथीहरू, अरू देशमा काङ्ग्रेसले के गर्छ भनेर हेरेका साथीहरूलाई काङ्ग्रेस एक ठाउँमा जान्छ, एक ठाउँ भएर जान्छ।
एकताको सन्देश दिनु पर्यो।
विश्वजीले जे भन्नुभएको छ त्यसमा मेरो एकदम समर्थन छ। धन्यवाद।
क्रियाशील सदस्यताको फर्म यसलाई तल पठाउने। हाम्रो क्रियाशील सदस्यता अरू पार्टीको जस्तो माथि केन्द्रले टुङ्ग्याउँदैन। क्रियाशील सदस्यता कुनै पनि मान्छे, तपाईँलाई यदि कसैलाई पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ भने तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस्ड। पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गर्यो, सक्यो, फिनिस्ड। आज
केन्द्रीय महाधिवेशन के अरे महामन्त्रीले नचाहे पनि भयो।
मामा चाहनै पर्दैन, न मैले चाहेर हुन्छ, मैले नचाहेर हुन्छ।
त्यो सिरियल नम्बर नभएको पठाउनु भयो भन्नुभयो प्रवक्ताले भर्खर।
त्यो म भन्नुहोस् होइन, मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको फर्ममा लेखिने सिरियल नम्बर भनेको त्यसको उपाध्यता के भन्ने कुरा बुझ्नुपर्छ। ऊ त्यहाँ तल कोठा छ, पहिला त्यो कोठामा नेपाली कङ्ग्रेसको देशभरिको क्रियाशील सदस्य फर्म जुन भर्थ्यौँ हामी, देशभरिबाट त्यो फर्म बटुलेर जम्मा भएर त्यहाँ 5 लाख 6 लाख 8 लाख फर्म हुन्थ्यो। विश्वप्रकाश शर्मा प्रवक्ता भएर आइसके पछाडि यत्रो डिजिटल्ली यहाँ पुगिसक्यो संसार, हामी यस्तो कागज ढड्डा बनाएर राख्ने भनेर उहाँको पालामा एउटा सिस्टम डेभलप गर्नुभयो। मैले त्यो सिस्टमलाई थप इम्प्रोभाइज गरेँ। अहिले कुनै पनि ठाउँमा फर्म भर्दै गर्दा, जस्तो अहिले सिरियल नम्बर भएको फर्म गयो, मैले अहिले गगन कुमार थापा काठमाडौँ वडा नम्बर 30, काठमाडौँ महानगरपालिका वडा नम्बर 30, क्षेत्र नम्बर 4, काठमाडौँ जिल्ला भनेर क्षेत्र नम्बर 4 प्रदेश क भनेर भरिसकेपछि अटोमेटिकली मेरो कम्प्युटर सिस्टमले मलाई सिरियल नम्बर जेनेरेट गर्छ, जस्तो हाम्रो लाइसेन्स नम्बर जेनेरेट गर्छ। त्यो मेरो फर्ममा कति सिरियल नम्बर लेखेको हुन्छ भन्ने कुरा मलाई केन्द्रीय कार्यालयको सिस्टमलाई मतलबै छैन, त्यसले चिन्दै चिन्दैनौँ। त्यो फर्म अब कहिले पनि फिजिकली यहाँ आउँदैन। त्यो क्षेत्रले त्यो फर्म कहीँ कहीँ लगेर पोको पारेर राखे पनि भयो, कहीँ त्यसलाई कतै लगेर मिसाए पनि भयो, हामीले कहीँ देख्दैनौँ त्यो फर्म। त्यो फिजिकली त्यो फर्मै चिन्दैनौँ हामी। मैले नेतालाई यहाँ उहाँहरूलाई दर्जनौँपटक भनिसकेँ, तर पनि जबरजस्ती होइन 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 भनेर खालि के भइदियो भनेदेखि भने यत्रो भइसक्यो, अझै पनि बाहिर आएर सार्वजनिक रूपमा आएर काङ्ग्रेसको अधिवेशन किन भएन भन्दै गर्दाखेरि मान्छेलाई त्यो सिरियल नम्बर भएन भन्दा पनि लाज लाग्नुपर्ने हो नि त यो त। अब भन्दा भन्दै पनि त्यसमाथि पनि सिरियल नम्बरै चाहियो भन्नुभयो, ल ठिक छ भनेर रातारात गरेर 24 घन्टामा सिरियल नम्बरको फर्म पनि हामीले छापिदियौँ। त्यो फर्म छापेर गएको आज 17-18 दिन भयो। खोइ कैलालीबाट आएको, खोइ कञ्चनपुरबाट आएको, खोइ नुवाकोटबाट आएको, खोइ मोरङबाट आएको, खोइ धनुषाबाट आएको, फर्म लिएर गएको 18-19 दिन भयो। यहाँ बुझाउनु पर्ने केन्द्रीय कार्यालयभित्र बुझाउनु पर्ने फर्महरू जुन हामीले बुझाउनु पर्ने हामी बुझाएका छैनौँ। त्यो पनि म कसैलाई दोष दिन्न, अरू ठाउँबाट पनि आएको छैन, किनकि हामीहरूकोमा काम गर्ने परिपाटी हामीले यसरी नै अलिक हामी ढिलो ढिलो गऱ्यौँ। यद्यपि अहिले असोजमा जुन बेलामा हामीले अधिवेशनको प्रस्ताव राखेका थियौँ, यो पटकको हाम्रो यहाँको काम गरेको स्पिड, तलको साथीहरूको कामको स्पिडले के देखाएको छ भने असोजमा हामीले प्रस्ताव गरेको बेलामा महाधिवेशनको काम गरेको भए, गर्ने भनेको भए अहिले नेकपा एमालेको भन्दा अगाडि शानदार ढङ्गले काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको हुन्थ्यो। 40-45 दिनसम्म हामीले पहिला के भनेर बैठक रोक्यौँ, अधिवेशन सम्भवै छैन, काङ्ग्रेसको अधिवेशन गर्न 5-6 महिना लाग्छ, के अरे क्रियाशील सदस्यता गर्न 6 महिना लाग्छ भन्यौँ। अब अहिले आएर के भन्दैछ फेरि अधिवेशन त हुन्थ्यो, त्यो सिरियल नम्बर नभएको पर्यो, त्यस कारणले गर्दा भएन भनेर भन्ने कुरा, योभन्दा हामीले लोकलाज नराखिकन बोल्ने कुराहरू के पनि हुन्। त्यति म गइनँ, ल ठिक छ, आज पार्टी केन्द्रले निर्णय गर्यो, त्यो निर्णय गर्यो, ल मेरै काम कारणले भएन, ल मेरै कमजोरीले भएन, त्यसको भोलि पार्टीको सदस्यहरूले यो महामन्त्रीको कमजोरीको कारणले गर्दा नभएको भन्ने कुराको मलाई प्रश्न गर्लान्, मेरो आलोचना होला, मैले त्यसको मूल्य चुकाउनु पर्ला, मलाई राजनीतिक क्षति होला, त्यो पनि ठिक छ। तर म होइन नि त, यो पार्टीको विधान हो नि त। यो विधानमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिले भनेको कुराको सन्दर्भमा मैले त्यो दादागिरी गर्न पाउँछु? मैले भनेपछि हुँदैन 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 भन्न पाउँछु? मैले गर्दिनँ भनेपछि गर्दिनँ भन्न पाउँछु? विधानभन्दा माथि कोही छौँ हामीहरू? देश संविधानले चल्छ भने त पार्टी पनि त विधानले चल्छ नि त। त्यसले पार्टीको विधानको रक्षा गर्ने काम हाम्रो हो, त्यो रक्षा गर्ने काममा हामी जुन जुन हदसम्म जानुपर्ने हो जान्छौँ।
त्यो तपाईँले समात्नु भएको विधान त नि पार्टीले कहिल्यै मानेन कि 10वटा भनिदिन्छु म त नमानेको, त्यति बेला पनि तपाईँले किन गर्नु भन्ने प्रश्न पनि छ।
के भन्नु, यस्तो भयो, यस्तो भन्नु, हेर्नुहोस्, पार्टीको विधानभित्र भएका व्यवस्थाहरू हो, कतिपय व्यवस्थाहरू, जस्तो उदाहरणको लागि पार्टीको विधानमा नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुनलाई यो गर्नुपर्छ, केही व्यवस्था छ।
जस्तो यो विधानमा।
हामीले त्यो सदस्यको भएको गरेनौँ भनेदेखि भने बकाइदासँग विधान भएको त्यो व्यवस्थालाई कि यो कार्यालयबाट विधानको धारा निलम्बन गरेका छौँ। तपाईँले भन्न खोज्नुभएको कुनै बैठक यति समयभित्र बस्नुपर्छ भनेका छौँ, होइन होइन हो हो होइन हो।
जस्तो तल्लो तहमा हारेकालाई माथि ल्याइएको छ, सभापति हारेकालाई फेरि ल्याउने, त्यस्तो धेरै थुप्रै छ नि त।
हामीले ती सबै कुराहरू गर्ने बेलामा, विधानका ती धाराहरू गर्ने बेलामा त्यो विधानसम्मत थियो, विधानको मर्म विपरीत थियो, तर त्यसलाई विधानसम्मत बनाउने बेलामा यही पार्टीको केन्द्रीय कार्यालयका प्रत्येक निर्णयहरूमा सभापतिलाई त्यो अधिकार प्रयोग गर्ने बेलामा विधान सम्मत नहुँदै गर्दाखेरि त्यसलाई विधान सम्मत बनाउनका लागि विधानका धाराहरू निलम्बन गरिएको छ। कहीँ न कहीँ विधान नटेकिकन कुनै पनि कुरा गर्न दिइएको छैन, विधानको धारा निलम्बन गर्न लगाइएको छ। हामीले पहिले जस्तो यही कुरा पनि एकछिनलाई मानौँ, केन्द्रीय कार्य समितिले विधानको यो व्यवस्थालाई हामी ल यसलाई बरु विशेष महाधिवेशनको जुन व्यवस्था छ यो व्यवस्थालाई हामी अहिले निलम्बन गर्छौँ, हामी निलम्बन गरेर अर्को पटक चाहिँ महाधिवेशनमा पारित गर्छौँ भनेर भनेको भए पनि कम्तीमा त्योसँग असहमति राख्न सकिन्थ्यो, चित्त बुझाउ त्यसलाई म चित्त बुझाउँदैन भन्न सकिन्थ्यो। हामीले कतिपय निर्णयहरू कहिलेकाहीँ कसरी गर्छौँ भने पहिला निर्णय गर्छौँ र पछि गएर हामी चाहिँ महाधिवेशनमा पारित गराउँछौँ। तर योबाट हामी कतिसम्म हेप्न थाल्यौँ भनेदेखि भने गर्दैनौँ, हुँदैन, हामीले हुँदैन भने चाहिँ हुँदैन, मैले गर्दिनँ भने चाहिँ गर्दिनँ, हामी त्यति गर्न पनि आवश्यक ठानेनौँ। पुस 16 गतेको
यो भनेको बहुमतको अलि प्रिभेल गर्यो कि दम्ब भयो?
नै यस्तो भयो, होइन बहुमत यस्तो भयो, सङ्ख्याकै कुरामा पनि त हामीले पनि त के भन्यो, यहाँ पनि त सङ्ख्या हो नि त। केन्द्रीय समितिभित्रको सङ्ख्या चाहिँ सङ्ख्या, महाधिवेशनको सङ्ख्या चाहिँ सङ्ख्या होइन।
54%
जस्तो पुसमा विशेष महाधिवेशन हुने, वैशाखमा चाहिँ नियमित महाधिवेशन हुने। अब दुई थरी महाधिवेशनको दुई थरी चाहिँ अभियन्ता भएपछि पार्टी चाहिँ एउटै छ भनेर हामीले कसरी मान्ने?
पार्टीको के अवस्था आउँछ?
तपाईँहरूलाई यस्तो भयो, मलाई अहिलेसम्म त मैले नकुलजीले राखेको प्रश्नमा मलाई अहिलेसम्म मेरो विश्वास, मेरो अपेक्षा भनेको पार्टी सभापतिजीले मेरो त उहाँसँग भेट भएको छैन, तर पटक पटक के भनिरहेको सुनिरहेको छु भनेदेखि भने म पार्टी फुट्न दिन्न, म पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा म अर्को दोस्रो पटक पार्टी फुट्ने अवस्था आउन दिन्न भन्नुभएको हुनाले गर्दा त्यो विशेष महाधिवेशन हो, एक उहाँले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ, नहुँदै गर्दा पनि त्यो विशेष महाधिवेशनलाई को त्यसको त्यहाँ जाने मेरो जिम्मेवारी हो भनेर जानुहुन्छ भने मैले त्यो विश्वास राखेर बोल्छु नि। अहिले त्यो विश्वासभन्दा पर त म जान्न नि।
विशेष
अहिले
तर यो त कसैले मान्ज्यू नचाहँदा नचाहँदै परिस्थितिले चाहिँ नि फुटाउँछ
महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्छ भन्नुभएको छ।
यो नेताहरूले
भन्छन् क्या पार्टी भन्ने
तपाईँ
नचाहेको
कुरो त
मलाई जबरजस्ती मलाई किन त्यो ठाउँमा होइन यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छैन, यस्तो यस्तो छ,
नै फुट्छ अरे के परिस्थिति त्यस्तो बन्छ। तपाईँहरूले चाहिँ नि विशेष भेला डाक्ने, त्यहाँ
होइन, पार्टी
यस्तो छ
उहाँहरू नजाने अनि विभाजन हुने
सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्न सक्छ, म त्यो फुट्न दिन्न भन्ने खालको कुरा भयो।
होइन। मेरो कुरा त्यसो भएदेखि विधानमा किन लेखेको?
होइन, परिस्थितिको कुरो क्या।
विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखेको?
यो विषयमा तपाईँले छलफल गर्ने सम्भावना त्यस्तो केही छ सभापतिसँग?
हिजोको वक्तव्यमा जाउँ न मामनज्यू।
त्यो
सभापतिले चाहना राख्दै गर्दा छलफल नहुने भन्ने कुरै भएन होइन। आजको बैठक पनि मैले राखेको छु, मैले
अब अघि हजुरले 1-2 दिनभित्र भन्नुभयो नि, त्यो भनेको अब के 48 घन्टाभित्र भन्नु पऱ्यो कि
त्यस्तो होइन, त्यसरी होइन, त्यसरी त्यही त्यसलाई नबुझिदिनुहोस्।
अल्टिमेटम।
कति टाइम दिएर?
त्यसलाई मैले खालि के अर्थमा भनेको भने हामीसँग समयको अत्यन्त थोरै सीमा कम छ। पुसको मसान्तभित्र साथी विशेष अधिवेशन गरिसक्नुपर्छ, साथीहरू बाहिरबाट आउनुपर्ने हुन्छ, विदेशबाट साथीहरू आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्यालयलाई दबाब छ, केन्द्रीय कार्य समितिलाई दबाब छ। केन्द्रीय कार्य समितिले टुङ्गाए पनि अविलम्ब टुङ्ग्याउनु पऱ्यो। एक दुई दिन मैले यस कारणले गर्दाखेरि भनेको कि एक दुई दिनभित्र भनेको 27-28 गतेभन्दा ढिलो हामीले अधिवेशन गर्न सक्ने हामीसँग अवस्थै छैन। 27-28 गर्नलाई 20-21 गतेभित्र पनि हामीले टुङ्ग्याएनौँ भने त साथीहरू आउन सक्नुहुन्न। त्यस कारणले गर्दा म आजको दिनमा तपाईँहरूको प्रश्नको बिट मार्दै गर्दै त्यो अपेक्षाका साथ गुड नोटमा बिट मार्छु कि आजको यो निर्णयमा मेरो फरक मात्र हो, मेरो मात्र होइन अरू पनि पार्टीका अर्को महामन्त्रीहरू लगायत केही नेताहरूको फरक मात्र रहेको छ। यसको मर्म पार्टी सभापतिले पनि बुझ्नुहुन्छ, पार्टीको कार्यवाहक सभापतिले पनि बुझ्नुहुन्छ र भोलि पर्सिभित्रमा हामी फेरि छलफल गरेर सहमतिका साथ विशेष महाधिवेशनको स्थिति बनाउँछौँ भन्ने कुरा विश्वास राखेर टुङ्ग्याउँछु। ल धन्यवाद। अहिले सकेँ मैले।
एउटा प्रश्न गर्छु म।